दर्शक पनि त्यस्ता छन्, प्रचण्डलाई गाली गरेपछि उनीहरूलाई पनि स्वाद आउँदो रहेछ। यिनीहरू आतङ्ककारी हुन्, यिनीहरूको चाहिँ प्रचण्डको टाउको लिएर आऊ, 50 लाख रुपियाँ लिएर जाऊ भन्थे होइन त शेरबहादुर। पछि शेरबहादुरसँग घाँटी जोडेर प्रचण्डले सरकार बनाइदिए। यिनीहरू जनताका मुद्दा उठाउँदै आफ्ना मुद्दा व्यवस्थापन गर्नेहरू हुन् क्या यिनीहरू। छोरीलाई, बुहारीलाई, स्वास्नीलाई, सम्धीलाई अगाडि बढाउने पनि जनताको मुद्दा हुन्छ र भनेर तपाईँहरूले पनि देखिरहनु भएको छ त। पैसा त राष्ट्र ब्याङ्कमा कहिले पनि पुँजीगत खर्च हाम्रो चाहिँ 40% भन्दा माथि खर्चै हुँदैन हाम्रो अहिलेसम्म। ढुँडी परिरहेछ पैसा त राष्ट्र ब्याङ्कमा। हाम्रो 8 खरब त चाहिँ राजस्वै उठ्छ त अहिले। यो 20% मात्रै राजस्व एक्सनमा हुन्छ भन्ने छ। यो 20लाई 40 गरिदिने बित्तिकै हाम्रो चाहिँ 16 खरब त राजस्व यहीँ उठ्छ। 19 महिना त उनीहरू कानमा तेल हालेर बसे। जब बाहिर आउने जस्तो कुरा भयो, अघिल्लै दिन संशोधनको कुरा क्याबिनेटमा एउटा चिट्ठी, एउटा सुझाव, एउटा सानो समितिकै त्यति।
चिठी बनाएर
अब उनलाई चाहिँ जताबाट पनि निकाल्नु पर्ने थियो केपी ओली, त्यो पनि सहने पक्षमा रहेनछन्। अब उनलाई चाहिँ रौतहट प्रकरणमा जोड्ने भन्ने खालको कुरा पनि छ। यो हिसाबले मोहम्मद अफ्ताब आलमको नियति पनि दोहोरिन सक्छ उपेन्द्र यादवमाथि। मलाई नसोधिकन किन यो पुनर्गठन गरेको भन्दै नैतिकताको आधारमा राजीनामा दिएको भएदेखि उपेन्द्र यादव पनि नेताको लाइनमा उभिन पुग्थे, तर उनले त्यो गरेनन्। किनभने 2 दिन भए पनि त्यहाँ बस्नु थियो। लास्टमा बेआब्रो उनले त्यहाँबाट हट्नुपर्ने स्थिति आयो। संशोधनको आवरण उनले लगाउन खोजे, त्यति बेरसम्ममा धोती फुस्किसकेको थियो। मधेसका मुद्दा उठाएर यहाँ मान्छे न्यायाधीश भइसके, राष्ट्रपति भइसके, अनि छाउपडीमा मर्ने महिलाको लागि चाहिँ यिनीहरूले के गरे त? जस्तो उपेन्द्रवाला प्रकरण हो, सत्ताको खेल थियो, एउटा प्रपञ्चले त्यहाँ ल्याइयो। अब त्यो नाटक अन्त्य भयो, कथाले अरू नै विषयवस्तु माग्यो। यसका निर्माता जो सिनेमाका डाइरेक्टर हुन् केपी ओली, अर्कै काम गर भनेर त्यहाँको पात्रलाई भन्न थाले कुरा यति। बाबुराम त नेपाली समाज भन्ने केही केही मानिसहरूले भन्थे होइन, मैले यो बेकार हो भन्थेँ म चाहिँ। अब त्यो समयले सिद्ध गरिसकेको कुरा किन पटक पटक बाबुराम बाबुराम भन्ने हामीले बिचरा अब उनको त्यहाँभित्र केही नै हुँदै हुँदैन। अब उपेन्द्र यादवको पार्टी हो, त्यो पार्टीमा ठिङरिङ्ग एउटा सांसद लिएर त्यहाँ पुगिराखेका छन्। जे उपेन्द्र यादवले चाहे त्यही कुरा हुन्छ। किनभने बाबुराम त कुनै राजनीतिज्ञ त होइनन् नि त, उनी त खालि एउटा टेक्नोक्रेट मात्रै हुन्, तीक्ष्ण बुद्धि भएका एकजना एक्सपर्ट हुन्। उनले युनिभर्सिटीको प्रोफेसर हुनु धेरै राम्रो। अब दुर्भाग्यले उनी राजनीतिमा छन्, राजनीति खेलै जान्दैनन् उनी। रविन्द्र मिश्र जस्तो छ क्या, यता गर्छन् हुँदैन, उता गर्छन् हुँदैन, किनभने उनी राजनीतिज्ञ नै होइनन्, उनीहरू त प्रोफेसनल हुन् नि, आफ्नो प्रोफेसनलमा दुइटै अब्बल छन्। अब उपेन्द्र यादवको 19 महिनासम्म सरकारमा बसे, संशोधनको कुरा आउँदै आएन। जब 20औं महिना भयो, मन्त्री पद जाने निश्चित भइसकेपछि फेरि संशोधनको कागज उनीहरूले अगाडि सारे। त्यस कारण यो संशोधन, पहाडे, मधेसे विभेद भन्ने केही कुरै होइन, यो खालि यिनीहरूको यो मन्त्री पदको किचोलो हो। त्यो मन्त्री पदको किचोलो मिल्दा संशोधनको कुरा हुँदैन, नमिल्दा संशोधनको कुरा हुन्छ।
समाजवादी पार्टीले सरकार छोडेसँगै दुई तिहाईको शासन गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले अब बहुमतको शासन गर्नेछन्। उपेन्द्र यादवले सरकारमा बस्दा आफूलाई अपमान भएको र प्रधानमन्त्रीबाट अपमान गरिएको भनेर उनले सरकार छाडेका छन्। 19 महिनासम्म सँगसँगै रहेका उपेन्द्र यादवलाई कस्तो खालको अपमान गरियो? स्वास्थ्य मन्त्रालय जस्तो महत्त्वपूर्ण जिम्मेवारी सम्हाल्दै गर्दा देशमा भन्दा पनि विदेशमा बढी बिताएका उपेन्द्र यादवले कुनै किसिमको जनतालाई अनुभूति गर्ने गरेर सेवा सुविधाहरू दिन सकेनन्। तर आफूले सत्ता बाहिर हुँदा आफूलाई अपमान ठान्ने र सत्तामा हुँदा आफूले चाहिँ चयन गर्ने उनको बानी र यसले उनको बहिर्गमनसँगै कस्तो खालको उनीबाट अपेक्षा गरेका छन्। आज हामी यही विषयमा कुराकानी गर्छौँ। हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर सुरेन्द्र केसी। सङ्घीय समाजवादी पार्टीले सरकार छाडेसँगै अब नयाँ राजनीतिक वृत्तमा चाहिँ कस्तो खालको परिस्थिति निर्माण हुन्छ, यही विषयमा कुराकानी गर्छौँ। सर्वप्रथम स्वागत गरौँ प्राध्यापक डाक्टर सुरेन्द्र केसीलाई सुनौलो नेपाल। स्वागत छ डाक्टर साहब सुनौलो नेपाल।
हस्, धन्यवाद।
अब यो समाजवादी पार्टीले अहिले चाहिँ सरकार छोड्यो, प्रधानमन्त्रीले अपमान गरेको भनेर, तर यो अपमान त्यति बेलै भएको थियो जति बेला उपेन्द्र यादव विदेशमा भएको बेला उनलाई स्वास्थ्य मन्त्रालयबाट कानुन मन्त्रालयमा फालिएको थियो। त्यति बेला चाहिँ प्रधानमन्त्रीले मलाई माया गर्नुभयो भनेर अर्को कुर्सी सम्हाले, अहिले चाहिँ आएर अपमान भएको भनेर उनले अभिव्यक्ति दिएर सरकार छोडे। यो चाहिँ किन यस्तो गर्यो होला?
यो राजपाको प्रकरण आयो नि त यो बिचमा। अब प्रधानमन्त्रीले उपेन्द्र यादवलाई जुन व्यवहार गरे विदेशमा भएका बेला, त्यो र राजपासँग उनको लसपस चाहिँ श्रृङ्खलाबद्ध देखिन्छ।
अब नेपालका राजनीतिक दलहरू त जुनसुकै मूल्यमा पनि जति अपमानित भएर भए पनि पद त छोड्दैनन्। अब प्रधानमन्त्री भएको व्यक्ति राजदूत भएर जान्छन्, मन्त्री भएको व्यक्ति टिम्बर कर्पोरेसनको चेयरम्यान हुन्छन्। यस्ता खालका चाहिँ पदखोर तत्त्वहरू हुन् नि नेपालका राजनीतिक दलहरू। त्यसो भएको हुनाले पदबाट किन पन्छिने भन्ने लागिरह्यो होला उनलाई त्यो बेला। अब अहिले पल्लै छेउमा पुर्याइसकेपछि चाहिँ हुनसक्छ सायद बाध्य भएर उनी त्यो ठाउँमा आइपुगे होला, त्यस्तो देखिन्छ।
र अब एकातिर यो राजपा र समाजवादी पार्टीको पार्टी एकताको कुरा पनि चलिरहेको थियो, त्यही बेला फेरि यो राजपा आएपछि राजपा अब यो खेल पनि के हुन्छ?
भने यो त नेपालको राजनीतिमा यिनीहरू यस्तो गरिरहन्छन् नि त, यिनीहरू त अशिष्ट मानिसहरू हुन् नि। यिनीहरू सत्ताको लागि अब अहिले त यिनीहरू कहाँ आइपुगेका छन् भने नियम ऐन कानुन पनि आफ्नो अनुकूल ठेल्दै पेल्दै, जस्तो यो नेपाल ट्रस्टवाला कुरा जुन छ त्यसमा चाहिँ गृहमन्त्री रहेको ठाउँमा रक्षा मन्त्री ल्याइएको कुरा छ। अब यिनीहरू यहाँसम्म पनि भन्दैछन् कि अब के गर्छन् थाहा छैन। अप्पर हाउसको मेम्बर प्रधानमन्त्री नै हुने सम्मतर्फ पनि यिनीहरू लम्किरहेका छन् र राष्ट्रपतिलाई सम्म तानेर यिनीहरूले लतारिराखेका छन्। अब यस्ता मानिसले यसले उसले भन्नुको अर्थ केही छैन। समष्टिमै नेपालको राजनीतिमा अब जवाफदेहिता, पारदर्शिता झन् कमजोर भएर गइरहेछ। त्यसको एउटा नाङ्गो रूप यो उपेन्द्र यादवको प्रकरण हो। यसमा हामीले उपेन्द्र यादवलाई तास्नुको पनि अर्थ छैन, प्रधानमन्त्रीलाई बोक्नुको पनि कुनै अर्थ छैन। समष्टिमा यिनीहरू एउटै हुन्। यिनीहरूलाई चाहिएको प्रधानमन्त्री पद हो। हाम्रो आँखा अगाडि मन्त्री पद प्रधानमन्त्री पद हो। हाम्रो आँखा अगाडि यो नेकपाले आलो पालो औचित्य र चाहिँ स्ट्रेन्थका आधारमा प्रधानमन्त्री पद आलो पालो सम्हाल्ने भन्ने त केपी ओली प्रचण्डको सहमत सात बुँदे सहमतिमै किटानी उल्लेख छ त। अब उनीहरू नै अहिले भन्छन् त्यो होइन भनेर।
अब उपेन्द्र 19 महिनासम्म सरकारमा बस्दा जनताले अनुभूत गरेर गर्ने गरेर कुनै काम गर्न सकेनन्। स्वास्थ्य मन्त्रालय जस्तो महत्त्वपूर्ण जिम्मेवारी पाउँदा पनि उनी देशमा भन्दा विदेशमा धेरै रहे, 25 पटक नेपाल बाहिर उनी विदेश भ्रमणमा रहे। अब त्यस्ता व्यक्तिले आफूलाई अपमान भयो भनेर भन्न सुहाउँछ?
होइन, अपमान भयो भनेर भन्न सुहाउँदैन। अब यो छट्टु स्याल जस्तो, छट्टु स्याललाई गाउँलेले समाते सजाय स्वरूप अनि यो अप्ठ्यारो बाटोमा रोडाको ढुङ्गाको बाटोमा चाहिँ घिसारे। छट्टु स्याल टाठो रहेछ, जब रोडामा ढुङ्गामा घिसार्छन् आहा कस्तो आनन्द आयो भन्दो रहेछ। अनि जब सम्म बाटोमा पुर्याउँछन् मरे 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 म त भन्दो रहेछ। अनि मान्छे पनि दुष्ट हुन्छ। अनि उसले पनि यो रोडामा लैजाँदा यसलाई आनन्द आउँदो रहेछ, दुख्दो रहेछ, आनन्द आउँदो रहेछ, दुख्दो रहेछ। सम्ममा चाहिँ यता नदुख्दो आनन्द आउँदो रहेछ, उता दुख्दो रहेछ भन्ने भएपछि अनि रोडाको बाटो छोडेर सम्म बाटोमा लतारेर चाहिँ स्याललाई अगाडि लगेछ अरे क्या मान्छेले। नेपालका राजनीतिक दलहरू पनि पदमा बसिरहन पाउँदाखेरि चाहिँ जस्तो मान अपमानलाई पनि उनीहरू त्यो छट्टु स्यालको जस्तो आनन्दले नै भोग गर्छन्। पदबाट चाहिँ वञ्चित हुनुपर्ने अवस्था आइसकेपछि अनि उनीहरू जथाभावी भन्न थाल्छन्। त यो नेपालको राजनीतिमा नयाँ कुरा होइन। त्यसकारण हामीले यसलाई त्यसलाई भन्नुभन्दा पनि जस्तो अब विदेश घुमेको फलानु कुरा गर्ने हो भने अब परराष्ट्र मन्त्री पनि त पुराका पुरा विदेशै घुमिरहेछन् त, 28वटा कन्ट्री घुमे भन्ने छ परराष्ट्र मन्त्री। अनि कालापानीको समस्या जिउका तिउ छ त, सुस्ताको समस्या पनि जिउका तिउ छ, कुनै ठोस उपलब्धिहरू हासिल भएका छैनन्।
जस्तो अब यो केन्द्रमा उपेन्द्र यादवले सरकार छोड्दै गर्दा नेकपा र समाजवादी पार्टीको यो संयुक्त कोअपरेसन चाहिँ 2 नम्बर प्रदेशसम्म छ। अब यो केन्द्रको राजनीतिले प्रदेशको राजनीति र प्रदेशको सरकारलाई चाहिँ कस्तो खालको असर गर्छ?
अनि पर्न पनि सक्ने भयो, तर अब त्यसमा पनि अब राजपाकै फेरि कुरा छ, समाजवादी जति फोर्स त राजपासँग पनि होला। मुख्य कुरा के भने यो गर्दाखेरि राष्ट्रिय राजनीतिमा राम्रो नराम्रो के असर पर्छ भन्ने हो। किनभने नेपाली जनताले अस्वीकार गरेको प्रवृत्ति हो यो गणितको खेल, संयुक्त सरकार, मन्त्री आउने जाने, यसलाई हामीले अस्वीकार गरेर 2/3 दिएको उनीहरूलाई। अब सहुलियतपूर्ण चाहिँ बहुमत उनीहरूसँग छँदै थियो पहिलो कुरा।
अर्को कुरा चाहिँ दुई तिहाईको नाममा यो समाजवादी भन्नेलाई उनीहरूले त्यहाँ हालेका थिए। अब उनीहरूलाई अब सहुलियतपूर्ण चाहिँ बहुमत हुँदाहुँदै दुई तिहाई किन चाहिएको, दुई तिहाईको लागि यसलाई ल्याएको भने फेरि यो यहाँबाट पन्छिने प्रपञ्च किन तयार पारेको, यसमा हामी छैनौँ। यो गर्ने जो प्रवृत्ति हो, यो प्रवृत्तिको विरुद्ध हामीहरू हौँ। उनीहरू किन यो कुरालाई चाहिँ पटक पटक गर्छन्, त्यो चाहिँ हाम्रो चासोको विषय हो। आम नेपाली जनताले चासो लिनु दिनुपर्ने विषय चाहिँ यो हो। अब एउटा मान्छे मन्त्री भयो, अर्को मान्छे प्रधानमन्त्री भयो, त्यो मैले त कुनै विषय होइन।
जस्तो अब यो अहिलेको समाजवादी पार्टी अब बाबुराम भट्टराईको नयाँ शक्ति पनि मिलेर समाजवादी पार्टी बनेको छ होइन। अब यिनीहरूले चाहिँ मधेसका मात्रै मुद्दा उठाउँछन्, बाबुराम भट्टराई पनि मधेसतिरका मुद्दा मात्रै उठाउने र पहाडका र आम नेपाली राष्ट्रिय मुद्दाहरू नउठाउने त्यही मधेसी पार्टीमै समाविष्ट भएका हुन्।
होइन, बाबुरामको त के अर्थ छ र? तर उपेन्द्र यादवले त मधेसको मात्रै कुरा गरेकै छैन। यो 24 घन्टा मैले उपेन्द्र यादवको पनि कुरा सुनेको छ, उनले काहीँ पनि मधेसको मात्रै कुरा गरेको छैन। मधेस पहाड हिमाल नै भनेको छ, मधेसका जनता पहाडका जनता सबै कुरा नै भनिरहेछ। त्यसकारण मैले भने उपेन्द्र यादवलाई जसरी यिनीहरूले लखेट्ने हिसाब यहाँ लिए, यो अफ्ताब आलम प्रकरणमुखी नै हो भने केही पनि भन्नु छैन। किनभने त्यो प्रकरणमा कति भएको छ, के भएको छ, त्यसको फोहोर फारकको कुरा इतिहासमा जहिले पनि जसले पनि उत्तरदायी हुनुपर्छ भन्ने कुरा सत्य हो। तर प्रतिशोधपूर्ण तरिकाले राजनीति खेल्न थालियो भने त अनि भोलि यो प्रतिशोध प्रचण्डमाथि साधिँदैन, केपी ओलीमाथि साधिँदैन, अरूमाथि साधिँदैन भन्ने त केही पनि छैन। यो त रफ भयो नि त। हो, योमा चाहिँ
भनेको उपेन्द्र यादवलाई गौर घटनाको दोषी बनाएर अफ्ताब आलमलाई चाहिँ जेल कोच्ने षड्यन्त्र हो।
होइन भन्न सकिँदैन, तर त्यो विषय पनि आइरहेको छ क्या। किनभने अफ्ताब आलमलाई पनि प्रतिशोधपूर्ण तरिकाले त्यहाँ लगेर ठिङ्रा ठोकिराखेको छ।
त्यो प्रतिशोध हो कि उनको गल्तीले पाएको सजाय हो?
होइन, उनको गल्तीले पाएको सजाय हो, तर 12 वर्षपछि सजाय दिने उपयुक्त समय भएन नि। किनभने यो काम गरेको छ राज्य सरकार, राज्यका सरकारी संयन्त्रहरूले। यसमा नेपाल प्रहरी चाहिँ जिम्मेवार निकायको रूपमा छ, महान्यायाधिवक्ताको कार्यालयले क्लिन चिट दिइरहेछ।
भने 12 वर्षपछि आएर घटनाको दोषी चाहिँ समात्नै नहुने भन्ने हो।
यस, नो समाप्त हुने, तर उसलाई बचाउनमा चाहिँ मतियार भएका संयन्त्रबाट खोज्दै खोज्दै गएर उसलाई भेट्ने हो नि त। यहाँ त उसलाई मात्रै सिद्ध्याउने अनि अरूलाई छुँदै नछुने काम भयो नि त। किनभने महान्यायाधिवक्ताले क्लियन चिट दिएको छ।
तर अहिले त सर्वोच्चले नै कारवाही गर भनेर स्पष्ट रूपमा आदेश दिएको थियो।
होइन, सर्वोच्चले त अनि बालकृष्ण ढुङ्गेलको प्रकरणमा पनि गरेको थियो नि त। त्यति बेला चाहिँ त्यो चाहिँ के भयो त फेरि? सर्वोच्च पनि यिनीहरू आफ्नो हातमा लिन्छन् क्या। यिनीहरूको काहीँ पनि चाहिँ पारदर्शी शैली छैन यिनीहरूको, र हरेक ठाउँमा प्रतिशोध र राजनीतिक तरिकाले यिनीहरू शासन गर्छन्। त्यो लोकतन्त्रको मर्म होइन नि, त्यो सुशासनको त्यो मर्म होइन। त्यसरी शासन गर्नु पर्छ, त्यो हक कसैलाई छैन लोकतन्त्रमा। लोकतन्त्र त विधिको शासन हुन्छ, विधिको शासनमा त यस्तो गर्नै पाइँदैन नि त। नाङ्गै ढङ्गले उनीहरूले यस्तो गरेको देखिन्छ, यो सही छैन, यो मानिँदैन। एउटा चाहिँ अब उपेन्द्र यादवलाई यसरी घोडामा चढेर लखेट्नुको, एउटा अफ्ताब आलमलाई घोडा, त्यसको के अर्थ छ भने नि, किनभने भोलि यही काम उनीहरूले अर्कालाई गरिदिन्छन् क्या
त्यो भनेको त कानुनी राज्यको जनताले अनुभूत गर्न पाए सत्ता र शक्तिको आडमा जसले राज्य संयन्त्र प्रयोग गरेर जनताहरूलाई चाहिँ अन्याय गरेका थिए तिनीहरूले न्याय पाए भन्ने सन्देश होइन र?
हो। तर त्यो हिजो के हेरेर जस्तो त्यसो भने त यो
हिजो त उनीहरू नै सत्तामा थिए, उनीहरू नै शक्तिमा थिए।
होइन, हिजो उनीहरू सत्तामा थिए, उनीहरू शक्तिमा थिए त प्रहरी, न्याय, निजामती उनीहरू तिनीहरू भन्ने हुँदैन नि त। विधिको शासन भनेको उनीहरू तिनीहरू होइन नि त। नेपाल प्रहरी उनीहरूको होइन, महान्यायाधिवक्ता लोक प्रधानमन्त्रीको कानुनी सल्लाहकार, त्यो कुरा मान्यो। लोकल जिल्ला प्रशासन, किनभने प्रहरीको संरक्षणमा त्यो अपराध गरिएको छ। प्रहरीले राजनीतिलाई अपराध संरक्षण गर्नको लागि मतियारी गर्ने हो भने प्रहरी भन्ने चिजको अस्तित्वै के रह्यो त? त्यसकारण यसमा चाहिँ प्रतिशोधपूर्ण रवैयाले काम गरेको देखिन्छ। अब अफ्ताब आलमले यो गरेको छन् कि गरेको छैनन् भन्ने अधिकारी व्यक्ति त अब जो साँचीको कुरा छ त्यो साँचीले पनि आइतबार एउटा कुरा भनेको छ, सोमबार अर्कै कुरा भनेको छ। आज पनि मलाई त्यो शमसुल हक भन्नेले फोन गरिरहेको थियो, शमसुल मिया भन्नेले आज पनि मलाई फोन गरिरहेको थियो बिहान, यहीँ काठमाडौँमा म आइपुगेको छु भनेर। उनले एउटा अघिल्लो दिन मैसँग अन्तर्वार्तामा एउटा भनेको छ, अर्को दिन अर्कै भनेको छ। नेपाल प्रहरीले मलाई आँखामा खुर्सानी घोचेर यो भन्न बाध्य पारेको भनिरहेछ।
अब यो उपेन्द्र यादवको बहिर्गमन र उनको शक्तिको च्युतसँगै उनी चाहिँ गौर घटनामा मुछिने षड्यन्त्र चाहिँ तपाईँले देख्नुभयो।
होइन, मैले त्यो होइन, त्यो पनि बजार जस्तो राष्ट्रपति चाहिँ प्रधानमन्त्रीत्वमा आउने भन्ने बजारमा हल्ला चल्यो नि त। अब राष्ट्रपति प्रधानमन्त्रीमा आउने भन्ने त आउट अफ इमेजिनेसन हो नि त, तर चर्चामा त आयो। अब यो उपेन्द्र यादवलाई यो गर्ने हो कि गर्ने होइन थाहा छैन, चर्चामा त आयो, तर श्रृङ्खला हेर्दाखेरि त्यस्तरी मिलेर आएको देखिन्छ क्या। अब ठ्याक्कै के हुन्छ त्यो त भन्नु चाहिँदैन। अब अफ्ताब आलम यस्तो हुन्छ भन्ने तपाईँको दिमागमा थियो ल भन्नु त थिएन नि, आयो। तपाईँलाई म एउटा नोटिस गर्छु फेरि, अब 3 वर्ष पछाडि अर्को सरकार आउँछ, प्रधानमन्त्री शेरबहादुर हुन्छन्, पहिलो निर्णय नै अफ्ताब आलमलाई छोड्ने हुन्छ, तपाईँले लेखेर राख्नु होला। यसरी राज्य चलाउने हो? यो त राज्य छैन होइन भन्ने ठाउँमा पुगिहाल्यो नि विषय त। राज्य त राज्य हो नि त। हो, यसरी चाहिँ शासन गर्न पाइँदैन। त्यही तरिकाको उपेन्द्र यादवको बहिर्गमनको कुरा भइरहेको, जस्तो उनी बाहिर गएका बेला उनलाई चाहिँ स्वास्थ्यबाट कानुनमा पुर्याइएको छ, उनका राज्य मन्त्रीलाई चाहिँ त्यहाँबाट हटाइएको छ। यो त सिधै दुर्व्यवहार हो नि त, यो राजनीतिक दुर्व्यवहार हो नि त। यो अहिले देखिएका कुरा चाहिँ त्यसका बाई प्रोडक्टहरू हुन्। मैले भन्न खोजेको कुरा चाहिँ त्यो मात्रै हो।
अब अहिले यो राजपासँग चाहिँ दुई बुँदे सहमति भएको छ, अब राजपाको इन्ट्री सरकारमा हुन्छ कि हुँदैन?
अब मैले देख्दाखेरि त हुन्छ, किनभने यिनीहरू पदखोर मानिसहरू नै हुन्, पदका लागि यिनीहरू जे पनि गर्छन्। मधेसी दल त अझ बढी जे पनि गर्छन्। अब राजपाकै लागि यति गरेको जस्तो मलाई लाग्छ। अब हेर्दै जानुपर्छ अगाडि के के हुन्छ। मेरो विचारमा मैले 9 महिना अगाडि एउटा कार्यक्रममा राजेन्द्र महतोसँग म जनकपुरमा थिएँ, मैले त्यहाँ भनेको थिएँ सारा पहाडेमाथि भनेर उनीहरू प्रहार गरिरहेको थिए त्यहाँका लोकल मधेसी नेताहरू। अनि मैले भने यो मधेसी पहाडे प्रश्न होइन, यो सत्ताको खेलमा जो यिनीहरूले चाहिँ जथाभावी गर्छन् त्यसको सँग जोडिएको यो विषय हो। यो विषयमा मधेसवादी दल छ अरूभन्दा पनि चाहिँ गैर जिम्मेवार छन्। गएको समयमा यो 46-47 सालको परिवर्तनपछि, खास गरी 62-63को परिवर्तनपछि सत्तामा सबैभन्दा बढी कुनै दलहरू गएका छन् भने त्यो मधेसवादी दलहरू नै हुन्। बाबुरामको क्याबिनेटमा त 69% मधेसी दलहरूको चाहिँ होल्ड भएको थियो क्याबिनेटमा। त्यति बेर उनीहरूले आफ्ना स्वास्नी, सम्धिनी, ज्वाइँ भन्दा पत्रलाई एकजनाले उनीहरूले अवसर दिने कुरा भएन। अब जब उनीहरू चाहिँ अहिले बिस्तारै मधेसकै जनताले यो कुरालाई मूल्याङ्कन गरिदियो र उनीहरूलाई मधेसकै राजनीतिबाट क्रमशः विस्थापन गर्न थालेपछि आजको दिन आइरहेको छ। तर मधेसी दलहरूले अहिले पनि चाहिँ इतिहासबाट पाठ सिकेका छैनन्। अब राजेन्द्र महतो ती थिए प्रमुख अतिथि। अब राजेन्द्र महतोले कुनै मन्त्री पद पाए भने तुरुन्तै यिनले चाहिँ क्याबिनेट जोइन गरिहाल्छन्, मधेस पहाड भन्ने कुरा यहाँ हुँदै हुँदैन भनेको थिएँ। अब 9-10 महिनापछि इतिहास दोहोरिन खोज्दैछ। उपेन्द्र यादवलाई बहिर्गमन गराइएको छ। मधेसवादी यो राजपा भन्नेसँग दुई बुँदे सहमति भइसकेको छ। अब त्यहाँ तिनीहरू सरकारमा गए भने त्यो कुनै ठुलो घटना हुँदैन, यिनीहरूको चरित्रको अनुकूल हुन्छ, त्यो कुनै विषयवस्तु नै होइन।
यो संविधान संशोधनको मुद्दा जुन उपेन्द्र यादवले मन्त्री परिषदमा उठाएर प्रधानमन्त्रीले त्यसलाई रिजेक्ट गर्नुभयो भन्ने कुरा आयो, यो चाहिँ कतिको जायज हो संविधान संशोधनको कुरा?
संविधान संशोधनको कुरा यिनीहरू जन्मजात गरिरहेछन्। संविधान सभाको नाममा आफ्ना स्वास्नी, भान्जी, भतिजी, सम्धि राखेर यिनीहरूले मोज गरे। त्यो बेला यिनीहरूले खेलबाड जस्तो गरे। अनि आइतबार संविधान जारी गर्छन्, सोमबार संशोधनको कुरा गर्छन्। यिनीहरू अनैतिक हुन्, तर यिनीहरूको राजनीति नै यही हो। संविधान संशोधन भन्ने अब उपेन्द्र यादवको 19 महिनासम्म सरकारमा बसे, संशोधनको कुरा आउँदै आएन। जब 20औं महिना भयो, मन्त्री पद जाने निश्चित भइसकेपछि फेरि संशोधनको कागज उनीहरूले अगाडि सारे। त्यस कारण यो संशोधन, पहाडे, मधेसे विभेद भन्ने केही कुरै होइन, यो खालि यिनीहरूको यो मन्त्री पदको किचोलो हो। त्यो मन्त्री पदको किचोलो मिल्दा संशोधनको कुरा हुँदैन, नमिल्दा संशोधनको कुरा हुन्छ। अब आम नेपाली जनताले पनि सायद अब मधेसवादी दलहरूले पनि यो कुरा मधेसी नेताले भनौँ न, मधेसी जनताले भनौँ न, जस्तो चाहिँ सीके राउत के के भन्थे त, नेपाल आमालाई नै कसो कसो भनेर गाली गर्थे त।
अहिले कहाँ छन् त सीके राउत? अब सीके राउत अप्पर हाउसमा नोमिनेट भएर गए र एउटा सानो फुचे सहायक मन्त्री भयो भने तपाईँ अचम्म नमान्नु होला। अब यस्ता जुन देशमा मधेसी नेता हुन्छन् त्यसमा यो कुरै के, मलाई योभन्दा त बरु माधुरी दीक्षितको कुरा गर्नमा मजा आउँछ। किन हाम्रो करिश्मा मानन्धरको कुरा गरौँ भने मेरो नाम किन लिएको भनिहाल्छ नि सिद्धिको। बरु माधुरी दीक्षित र कुनै अर्की त्योभन्दा पनि कोनि के सोनाक्षीको कुरा गऱ्यो भने त्यसमा बरु मस्ती आउँछ। यो केमा केही मैले अर्थै देखाएको छैन।
यो पार्टीमा त बाबुराम भट्टराई पनि छन्, एक किसिमले नेपाली समाजले आशा गरिएको नेता पनि भनिन्छ। अब बाबुराम भट्टराई पनि यही पार्टीमा मिलेर यही तपाईँले भने जस्तै यही खाल्टामा गयो
होइन। बाबुरामको त अब अघि कुरा गरिहाल्यौँ नि हामीले। बाबुराम त नेपाली समाज भन्ने केही केही मानिसहरूले भन्थे होइन, मैले यो बेकार हो भन्थेँ म चाहिँ। अब त्यो समयले सिद्ध गरिसकेको कुरा किन पटक पटक बाबुराम बाबुराम भन्ने हामीले बिचरा अब उनको त्यहाँभित्र केही नै हुँदै हुँदैन। अब उपेन्द्र यादवको पार्टी हो, त्यो पार्टीमा ठिङरिङ्ग एउटा सांसद लिएर त्यहाँ पुगिराखेका छन्। जे उपेन्द्र यादवले चाहे त्यही कुरा हुन्छ। जस्तो बाबुरामले त यो सरकार छोडौँ कि छोडौँ भनेर त समाजवादी जोइन गरेको भोलिपल्टदेखि भन्न थालेको, आखिरी छोड्नु नै ठिक रहेछ भन्ने कुरा त सिद्ध भयो नि। तर उपेन्द्र यादवलाई अन्तिम समयसम्म त्यहाँ टाँसिरहन मन थियो
भने उपेन्द्र यादवको कार्यकर्ता भएर बाबुराम भट्टराई बस्यो।
होइन। त्यो पनि नभनौँ, उनले चाहिँ जो एउटा राजनीतिको जुन बाबुरामको यात्रा छ, किनभने बाबुराम त कुनै राजनीतिज्ञ त होइनन् नि त, उनी त खालि एउटा टेक्नोक्रेट मात्रै हुन्, तीक्ष्ण बुद्धि भएका एकजना एक्सपर्ट हुन्। उनले युनिभर्सिटीको प्रोफेसर हुनु धेरै राम्रो। अब दुर्भाग्यले उनी राजनीतिमा छन्, राजनीति खेलै जान्दैनन् उनी। रविन्द्र मिश्र जस्तो छ क्या, यता गर्छन् हुँदैन उता गर्छन् हुँदैन, किनभने उनी राजनीतिज्ञ नै होइनन्, उनीहरू त प्रोफेसनल हुन् नि। आफ्नो प्रोफेसनलमा दुइटै अब्बल छन्। रविन्द्र मिश्र पनि पत्रकारितामा अब्बल छन्, बाबुराम भट्टराई पनि आफ्नो अध्ययन अनुसन्धानमा अब्बल छन्। तर उनले पनि राजनीतिमा आउन खोजिरहेछन्, उनी त राजनीतिमा छँदैछन्। त्यसको परिणाम चाहिँ यो चिज हो, राइट म्यान राइट प्लेस भन्छु नि म।
अब यो जुन पार्टीसँग उनले चाहिँ एकता गरे र जुन पार्टीको जनमत विशेष गरेर तराई मधेसका जिल्लाहरूमा छ, पहाडमा अलिक कमजोर छ होइन। अब यो हिसाबले त बाबुराम भट्टराईको राजनीति पनि लगभग सिद्धियो होइन।
अब राजनीति यो गठजोडबाट केही भयो भने भयो। अब खिलराजै प्रधानमन्त्री हुने देशमा के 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 कुरा गराइ भयो यो देशमा, जो जे पनि हुन्छ यहाँ होइन। युरोपमा चाहिँ बगली मारेको एउटा छट्टु नेपालमा आएपछि मन्त्री हुन्छ। अब त्यस्तो देशमा केलाई राजनीति भन्ने, केलाई अराजनीति भन्ने हामी देखिरहेछौँ त। अख्तियारमा बसेका मानिसहरू भ्रष्टाचारको हब भएर प्रमुखको मिले मतोमा बालुवाटारको जग्गा गएको भन्ने कुरा मुद्दाको प्रक्रियामा आइपुग्यो भन्ने सुनिँदैछ। अब यस्तो देशमा कसलाई के होला, कसलाई के नहोला, को मन्त्री होला, को प्रधानमन्त्री होला, को राजदूत होला, यो पनि कुनै विषय हो र भने। त्यसैले म माधुरी दीक्षितप्रति आकर्षित छु क्या आजभोलि। कमसेकम मजा त आउँछ कुरा गर्दाखेरि। यस्तो रुखो विषयमा, यस्ता रुखा मान्छेको विषयमा जसले प्रधानमन्त्री, अब यिनीहरू कालापानीको कुरा गर्छन्। मेरो फेसबुकमा एउटा साथीले देखिरहेको थिएँ, जसले कालापानी बालुवाटार लिन सकेन त्यसले कसरी कालापानीको कुरा गर्छ भनिरहेको थिएँ कि। बच्चा बच्चाले व्यङ्ग्य गर्न थाले नि अहिले त। राजाले नेताहरूले भाषण गर्नु भनेर टुणीखेल जोडिदिएको, यिनीहरूले त्यसलाई बस पार्क बनाए। राजाले प्रधानमन्त्रीको छोरो, जनताको छोरोले पनि प्रधानमन्त्री निवासको रूपमा अलिकति बसोस् भनेर बालुवाटार जोडिदिए, यिनीहरूले त्यसलाई आफ्नो बनाए। सम्पूर्ण सरकारी जग्गाहरू कति थिए यहाँ, अहिले चाहिँ उनीहरूले नियम कानुनसम्म फेरेर आफूलाई आफ्नो मनपर्दो चाहिँ व्यवसायको नाममा गर्ने यो हरकत पनि गरिआएका छन्। अब हामीले यो चिज गऱ्यौँ भने त पद नपाएर भनिहाल्छन्, फेरि यो लाल बुजक्कडको कमी छैन, सारा बजार रातो छ हाम्रो, एकदम किच्चा कुकुरले झम्टे जस्तो झम्टिन्छ। त्यस कारण मैले भने माधुरी बेटर हो बरु, किनभने त्यसो गरेपछि सबैलाई आनन्द आउँछ नि, ओहो माधुरी दीक्षितको कुरा आयो, अब के भन्ने सुरेन्द्र के इन्ट्रेस्टिङ त भयो नि। अब यहाँ यसलाई भन्छ कि उसलाई भन्छ, यसलाई कहाँ भन्छ र ज्ञानेन्द्र शाही बनाइदिने भन्ने कुरा भयो भने त हामी त्यो कुरा थाम्न सक्दैनौँ नि। त्यसो भएको हुनाले नेपालको राजनीतिलाई राजनीतिक रूपमा हेर्नु नै बेकार छ। यो व्यवसायको एउटा रङ्गमञ्चको रूपमा छ र यी दोकानेहरू कति बेला चाहिँ काउन्टरमा बसेर पैसा गन्छन्, कति बेला चाहिँ होलसेलमा सामान किन्न चाहिँ एसएचएन कम्पनीमा पुग्छन्, त्यसको केही ठेगान भएन क्या।
त्यसैका भावभङ्गीहरूमध्ये बाबुराम भने पनि, उपेन्द्र यादव भने पनि, प्रचण्डै भने पनि, प्रचण्डले केपी ओलीको झोला बोक्लान् भनेर कसैले कल्पना गरेको थियो त यो देशमा? तपाईँहरू यो विदेश घुम्यो, ऊ विदेश घुम्यो भन्नुहुन्छ, अनि बिना मगरले के गरेको छ भनेर त सोध्नुहुन्न। तपाईँहरूको पनि झोला बोकाइले अब त्यसै किन पत्रकारलाई झोले पत्रकार भन्दा रहेछन् भने त यो पो रहेछ कुरा। यो त झोले पत्रकारिताले त हुन्न क्या। अब त कहाँ अगाडि छ त विषयवस्तु त, के होइन भन्नु त? चित्रबहादुर केसी दाईसँग डिस्कसन गरे जस्तै भोलि यो।
अब यो समाजवादी पार्टी सडकमा गएर आन्दोलन गर्ने पनि भन्छन्, अब सडकमा गएर जनताका मुद्दा उठाउँछन् भन्छन्, अब जनताका मुद्दा बाँकी छन् कि सिद्धिए त?
जनताका मुद्दा त यिनीहरू जनताका मुद्दा उठाउँदै आफ्ना मुद्दा व्यवस्थापन गर्नेहरू हुन् क्या यिनीहरू। छोरीलाई, बुहारीलाई, स्वास्नीलाई, सम्धीलाई अगाडि बढाउने पनि जनताको मुद्दा हुन्छ र भनेर तपाईँहरूले पनि देखिरहनु भएको छ त। मधेसवादी दलले त दहेजमा पनि सांसद पद यिनीहरूले दिने गरेको छ दहेजमा। अनि त्यस्ताले जनताको मुद्दा उठायो भने कसले पत्याउँछ त्यो कुरा? त्यसकारण तराईमै सबभन्दा बढी भोट त एमाले ल्याउने कारण त्यो थियो। यही हो भने अब मधेसबाट उनीहरू साफ हुन्छन्, अनि यसको दोष पाडेको टाउकोमा हालिदिने हो र। मधेसवादी नेताहरूले मधेसका एजेन्डा उठाएर आफूले सुख सुविधा, पद प्रतिष्ठा पहाडेलाई मधेसबाट लखेट्ने भन्ने, अनि काठमाडौँमा आएर पहाडेसँग बिहा गरेर पानतले घर बनाउने होइन मधेसी नेता भने। सिके राउतको कुरा त हामीले अघि गरिहाल्यौँ। अब सिके राउत के भन्थ्यो भने यी मधेसवादी दलहरू मधेसवादी दल नै होइनन्, हेर यिनीहरूको हेडक्वार्टरै मधेसमा छैन, काठमाडौँमा छ भन्थे, काठमाडौँमा मात्रै बस्छन् भन्थे। अब अहिले सिके राउत कहाँ बस्छन् थाहा छ तपाईँलाई? यस कारण यो मधेसको, पहाडको, जनजातिको फलानो विषय नै होइन। यो के हो भने ती ती समुदायका टाठाबाठाहरूले आफ्नो पदीय व्यवस्थापन गर्नको लागि एकैछिनको लागि उठाएको र समाजमा प्रतिक्रिया उत्पन्न भएको विषय हो। बीचमा एकपल्ट अनेक किसिमको जातीय क्षेत्रीय चाहिँ एउटा आवरणमा अनेक किसिमका मानिसहरू अगाडि आएर ठाउँ ठाउँमा विपरीत समुदायका मान्छेलाई कुट्ने, पिट्ने, लुट्ने, दुर्व्यवहार गर्ने, रेपसम्म पनि गर्ने, यो गरिदिनाले एक प्रकारको सामाजिक विचलनको शिकार हामी भएको कुरा सत्य हो। उत्पीडन जहाँ थियो अझ गहिरो गरी ती नै छ। त्यो उत्पीडनलाई उनीहरूले राजनीतिको बजारमा ल्याए र त्यहाँबाट पाएको जो मुनाफा हुन्छ यिनीहरूले घ्वाप्पै बनाइहाले, पानतले बिल्डिङ काठमाडौँमा ठोकिहाले। अब उत्पीडन जहाँको तहाँ छ, उत्पीडित जहाँको तहाँ छन्, खालि समाजमा एक प्रकारको विचलन, जो सामाजिक सद्भावको जुन एउटा परम्परा र परिपाटी थियो त्यो परिपाटीमा एक प्रकारको बिखरा हो। अब के हुन्छ होला, कसो हुन्छ होला भन्ने चाहिँ भयो। अब अहिले नै हेर्नु न, मधेसीकै आवरणमा कतिजना छन् क्याबिनेट, ल गर्नु त तपाईँ अहिले नै मधेसी शक्ति एकातिर छ, इन्डिभिजुअल मधेसको शक्ति कमान्ड गरेकाहरू ड्यामड्यामी मन्त्री छन्। एउटा शक्ति लिएर उपेन्द्र यादव आइरहेको थिए, उनलाई समेत डाँडा कटाइदिएपछि त जिरो भयो। अब यति हुँदा हुँदै पनि अब राजेन्द्र महतो अथवा कोही त्यहाँ मन्त्री हुन्छन्, अनि उपसभामुखमा एउटा फिस्टोला त्यहाँ राखिदिन्छन्, अनि खड्गौलले ओ मधेसवादी दलहरू त उपाध्यक्ष दिएको छु, फलानु दिएको छ भन्छ, हिस्से नि त मधेसका जनता त। तर हाम्रो चासो चाहिँ कहाँ हो भने उत्पीडन त छँदैछ, फेरि दलित दलितै छ, महिला महिला उत्पीडन, छाउपडीमासम्म उनीहरूले मर्नु परिरहेछ। मधेसका मुद्दा उठाएर यहाँ मान्छे न्यायाधीश भइसके, राष्ट्रपति भइसके, अनि छाउपडीमा मर्ने महिलाको लागि चाहिँ यिनीहरूले के गरे त? जस्तो चाहिँ कञ्चनपुरमा चाहिँ बच्चाको बलात्कारबाट हत्या भयो, यहाँ हाउसमा महिलाको नामबाट त्यहाँ सांसद हुन पल्टेका महिलाहरूले यो कम्युनिस्ट पार्टीलाई बदनाम गर्ने प्रपञ्च हो भन्न थाले। त्यसो भने यिनीहरूलाई बलात्कार गरेपछि मात्रै बलात्कार हुने रहेछ होइन, यिनको छोरीलाई बलात्कार गरेपछि मात्रै बलात्कार हुने, यही बुझ्यो नि त। निर्मला पन्तको बलात्कार त बलात्कार होइन रहेछ, निर्मलाको हत्या त हत्या होइन रहेछ नि त। कम्युनिस्ट पार्टीको सांसदले यस्तो भन्छ भने अनि हामीले कम्युनिजम, मधेस, उत्पीडन, महिलाको कुरा गर्नुको कुनै अर्थ छ? त्यो मध्ये अनर्थको कुरा एउटा उपेन्द्रवाला प्रकरण हो। सत्ताको खेल थियो, एउटा प्रपञ्चले त्यहाँ ल्याइयो, अब त्यो नाटक अन्त्य भयो, कथाले अरू नै विषयवस्तु माग्यो। यसका निर्माता जो सिनेमाका डाइरेक्टर हुन् केपी ओली, अर्कै काम गर भनेर त्यहाँको पात्रलाई भन्न थाले कुरा यति।
जस्तो अब केपी शर्मा ओलीको अब दुई तिहाईको सरकार थियो, अब यो समाजवादी पार्टीको बहिर्गमनसँगै दुई तिहाई पनि तोडियो, यसको असर चाहिँ के हुन्छ?
केही असर पर्दैन। यो बहुमतै गुम्यो, पार्टी नै फुट्यो भने असर अलिकति पर्छ, अरू कसैले टाउको फुटाए पनि केही असर पर्दैन। के असर पर्छ ल भन्नु त? किनभने दुई तिहाई त यिनीहरूले कहिल्यै प्रयोगै गरेनन्, कहिले पनि प्रयोग गरेनन् नि। अब प्रयोगै गर्न चाह्यो भने पनि अब फोरमको ठाउँमा फेरि राजपा पुग्छ, प्रयोग गर्न सक्छन् उनीहरू चाहँदा।
भने दुई तिहाईको अर्थै थिएन,
अर्थ थियो तर त्यसलाई उनीहरूले अनर्थ बनाइदिए क्या। अर्थ किन थिएन? दुई तिहाईको भयङ्कर थियो, तर त्यसलाई त प्रयोग गरिएन नि त। जस्तो संशोधनको लागि अथवा अरू महत्त्वपूर्ण निर्णयको लागि उपेन्द्र यादवलाई लगियो, अब त्यो केही नगरिकन उपेन्द्र यादवलाई त्यहाँबाट चाहिँ टिनठटार बाहिर पठाइयो भने त्यसको केही अर्थ भयो त? थियो तर अर्थ भएन।
जनताका विषयमा केही निर्णय नै भएन।
होइन, जनता नभनौँ न, जसले यो कुरालाई उचालेको थियो, यो मधेसवादीलाई न संशोधनको कुरा न महत्त्वपूर्ण थियो। कतिपय कुरा दुई तिहाई नभइकन संशोधन हुँदैन भन्ने थियो।
जस्तो अरू पनि जनताका विषयका मुद्दाहरू
होइन, त्यो त अब उद्योग खोल्ने कुरा हो, समयमै संहिता कार्यान्वयन गर्ने कुरा हो, अरू कतिपय कुराहरूमा पो दुई तिहाईको अर्थ हुन्थ्यो। त्यतापट्टि त उनीहरूको सोचाइ नै छैन, उनीहरूको त खालि जागिर खाने, यो मन्त्रीको ठाउँमा ऊ मन्त्री ल्याउने, अब यो ठाउँमा ऊ, यो मात्रै विषय हो नि त। जस्तो अब उदारवादी अर्थनीतिले हाम्रो अर्थतन्त्र बिग्रिएको हो भन्ने छ। जस्तो अब अहिले नै अब यही यो एमसिसीकै कुरा आयो नि त, एमसिसीको कुरा आयो, अब अरू कालापानीकै कुरा आयो। कालापानीमा के गर्ने भन्ने बारेमा दुई तिहाईलाई प्रयोग गर्न सकिन्छ नि त, त्यहाँ त प्रयोग भएन, यो एमसिसीमा त प्रयोग भएन त्यो। अब प्रयोग गर्दाखेरि नै दुई तिहाईको अर्थ भयो, प्रयोगै न। जस्तो भनौँ न, हामीले नै अब यिनीहरूको भनाइ के थियो भने हामीले चाहिँ
एमसिसीले पनि अब नेकपा विभाजित छ, कोही ल्याउने भन्छन् कोही नल्याउने भन्छन्,
अब जो पदमा छैनन् तिनीहरू नल्याउने भन्छन्, जो पदमा छन् तिनीहरू नल्याइ नछन्। यो त पदको मात्रै खेल हो नि त। नीतिमा हिँड्ने भनेको काङ्ग्रेस मात्रै हो। जस्तो काङ्ग्रेसले त सोल होल ल्याउनुपर्छ भनेको छ, किन ती उनीहरूकै नीति हुन्। एमसिसी पनि काङ्ग्रेसकै नीति हो, उदारीकरण पनि काङ्ग्रेसकै नीति हो, यी सबै कुरा त काङ्ग्रेसका नीति हुन् नि त। उनीहरूले चाहिँ सरकार प्रतिपक्षको दुई तिहाई चाहिँदो रहेछ त, केही पनि चाहिँदो रहेछ। उपेन्द्र यादव चाहिँदो रहेछ, त्यहाँ प्रमुख प्रतिपक्षले नै साथ दिइरहेछ भनेपछि किन उपेन्द्र यादव चाहिन्छ त उनीहरूलाई? चाहिँदैन नि त। यो सबै जनतालाई मूर्ख, म बारम्बार भन्छु नि, राजनीतिमा जे कुरा भनिन्छ त्यो गरिँदैन, जे कुरा गरिन्छ त्यो भनिँदैन। राजनीति भनेकै त्यही हो।
पैसा ल्याएर जसरी पनि खाने दाउमा सत्ता पक्षका छन्, सरकारमा भएका सरकार बाहिर भएका चाहिँ नल्याउने भन्छ।
नो, त्यसरी राज्यको पैसा ढ्याप्पै ल्याएर गोजीमा हाल्न पाइन्छ भन्ने कुरा गलत हो। बाहिरबाट एउटा नीति आयो, यो एमसिसी अन्तर्गतको प्रोजेक्ट तिमीहरू लैजाऊ र यो काम गर, बाहिरबाट एउटा नीति आयो। यिनीहरू त्यो नीतिलाई उल्लङ्घन गर्न सक्ने अवस्थामा थिएनन्। जो जो यो नीतिलाई उल्लङ्घन गर्न सक्ने अवस्थामा थिएनन् तिनीहरूले एमसिसी अगाडि बढाउँ भन्ने लाइन लिए। जो जे त होला, किनभने उनीहरू त पदमा छैनन् नि। अहिले जस जसले यो एमसिसीको कुरा गरिरहेको छ तिनीहरू मन्त्री भइदिएको भए यो भन्थे होला त, भन्ने थिएनन् नि त। हो, पद हुनेले एउटा लाइनमा बोल्ने, पद नहुनेले अर्को लाइनमा बोल्ने वामपन्थी पार्टीहरूको प्रचलन देखियो। काङ्ग्रेस पार्टी त एउटा लिबरल डेमोक्रेटिक पार्टी भएको हुनाले लिबरल डेमोक्रेटिक फोर्ससँग चाहिँ ऊ जहिले पनि तादात्म्यता राखेर अगाडि आउँछ। जस्तो संसारमा
जसै यसका कतिपय सम्झौताहरू अलि नेपालको हित विपरीत र नेपाललाई चाहिँ सही रूपले उ गर्ने हिसाबले छैनन् भन्ने कुरा, जस्तो लेखा परीक्षण चाहिँ नेपालमा गर्न नपाउने भन्ने कुरा छ, अर्को कुनै प्रोजेक्ट अगाडि बढाउँदा चाहिँ भारतलाई सोध्नुपर्ने भन्ने कुराहरू छन्। त्यो त अलिकति असहज भएन र हाम्रो लागि पनि।
होइन, यसमा राम्रो नराम्रो भनेर तपाईँले मलाई सोधेकै छैन, खालि राजनीतिक दलहरू त विभाजित भए मात्रै भनेर सोधेको छ। मैले त्यसको मात्रै उत्तर दिएको छु कि उनीहरू किन विभाजित भए। त्यसो मैले के भने जो पद प्रतिष्ठामा छन् तिनीहरू यसलाई होइन,
यो विषय चाहिँ के हुन्छ अब, जस्तो कतिपय नेपालको हितमा छैनन् भन्ने,
यो कुनै पनि नेपालको हितमा छैन, किन यो नेपालको प्राथमिकतामा पर्ने विषय होइन। हाम्रो त एउटा मेलम्ची आइरहेको छैन, एउटा सडक बनिरहेको छैन। आज मात्रै म यो जोरपाटीतिर गएको थिएँ, पुरै एक कदम हिँड्नै सकिँदैन। हाम्रो प्राथमिक यो स्थिति विगत 15 वर्षदेखि छ। अब पुतली सडकको चोकको जुन ढल फुटेको अहिले 29 वर्ष भयो। अब भर्खरै मैले के देखेँ भने यो अनामनगरको पुलिस बिटको ठ्याक्क मेन रोडपट्टिको पनि पुरै छताचुल्ल मैले टोयलेट चाहिँ भ्रष्ट भइराखेको देखेँ।
पैसा नभएर होइन,
पैसा त राष्ट्र ब्याङ्कमा कहिले पनि पुँजीगत खर्च हाम्रो चाहिँ 40% भन्दा माथि खर्चै हुँदैन हाम्रो अहिलेसम्म। ढुँडी परिरहेछ पैसा त राष्ट्र ब्याङ्कमा। हाम्रो 8 खरब त चाहिँ राजस्वै उठ्छ त अहिले। यो 20% मात्रै राजस्व एक्सनमा हुन्छ भन्ने छ। यो 20लाई 40 गरिदिने बित्तिकै हाम्रो चाहिँ 16 खरब त राजस्व यहीँ उठ्छ, 15 खरबको हाम्रो बजेट। यो पैसाको कुरै होइन त, यो त यो देश सिद्ध्याउने खेल हो। अब यो भन्यो भने पद नपाउनेहरूले यसो भन्छन् भनिदिइहाल्छन् यिनी लालबु जक्कलले। त्यसै कारण मैले भने बेटर माधुरी दीक्षित हो हाम्रो लागि आइटम। अस्ति मैले देउराली सुपा भनेको थिएँ नि, धेरै दर्शक साथीहरूले त्यो हेरेनन् अरे भन्ने सुन्छु। अब दर्शक पनि त्यस्ता छन्, प्रचण्डलाई गाली गरेपछि उनीहरूलाई पनि स्वाद आउँदो रहेछ। गाली मात्रै गर्ने त हाम्रो काम होइन नि, हाम्रो त इस्यु वाइज बोल्ने हो नि त। राम्रो गरेको छ, हिजो जनयुद्ध गरे स्याबास प्रचण्ड भन्यौँ, यिनीहरू त आतङ्ककारी भन्थे त होइन हिजो, होइन गुरिल्ला त मैले भन्दै हो, तर यिनीहरू आतङ्ककारी हुन्, यिनीहरूको चाहिँ प्रचण्डको टाउको लिएर आऊ, 50 लाख रुपियाँ लिएर जाऊ भन्थे होइन त शेरबहादुर।
गुरिल्ला भन्थे।
पछि शेरबहादुरसँग घाँटी जोडेर प्रचण्डले सरकार बनाइदिए। अब हामी यहाँ उपेन्द्र यादवको कुरा गरिरहेछौँ, होइन हो के भने सबै सत्ताको खेल हो। र नेपालका नेताहरूले राजनीतिलाई चाहिँ आफ्नो एउटा व्यवसाय जस्तो अनन्तकालसम्म पद, त्यस्तो पनि हुन्छ कहिले? स्वास्नीलाई, छोरीलाई, बुहारीलाई, ज्वाइँलाई, जेठानलाई त्यस्तो राजनीति हुन्छ? यो राजनीति हो यो। शिक्षण संस्था बर्बाद भइसके, स्वास्थ्य शिक्षा छैन, एकजनाले रोजगारी पाउँदैन। राजनीति भने त यो व्यवस्थापन गर्ने विषय पो हो त। 62 लाख युवाहरू संसारभरि पेटको लागि भौतारिएका छन्। माटो उजाड भइसक्यो, कोही पनि खेती गर्दैन, किनभने 30 वर्षदेखि उखु कृषकको मूल्य भुक्तानी गरिएको छैन। अनि उसले अब उखु खेती गर्छ। कृषि प्रधान देशमा कृषि औजार कारखाना बन्द गरे यिनीहरूले।
माफियाले 30 लाख चल्ला मार्छन्,
माफियाले आफ्नो मासुको मूल्य वृद्धिको लागि चल्लाको यो तरिकाले चाहिँ ज्यान लिन्छन्। यसमा खोइ हाउसमा एक दिन बोल्छन् त त्यहाँ यो के भएको भन्छन् त, किनभने माफिया भनेकै त्यहाँ अहिले जमिरहेकाहरू हुन्।
माफियालाई तौलाउँछु भनेर भाषण गर्ने घनश्याम भूषाल अहिले कृषि मन्त्री छन्,
अब विषादीको समस्या आउँदैन। अब त्यतिको लागि उनलाई त्यहाँ कृषि मन्त्री बनाइएको विषादीको समस्या जुन विकराल रूपमा आएको थियो नि एकपल्ट, अब त्यो प्रश्न आउँदैन
आफै माफियासँग मिले।
होइन। अब त्यो अब हामी किन भन्नु पुष्टि नहुने कुरा। तर घनश्याम भूषाल मन्त्री हुन हतार गर्नुको औचित्य के हो भन्छन्। अब हुन त अब राजनीतिमा लागेपछि कुनै पनि मान्छेलाई मन्त्री हुने आकाङ्क्षा त भइहाल्छ, तर मान्छेको मनमा चाहिँ रहस्यपूर्ण लाग्यो।
बाहिर सन्दरी माफिया विरुद्ध खुब भाषण दिन्थे, तरकारी माफिया, यो कृषिका माफियाहरूलाई ठेगान लाउन सकेन।
त्यो त जम्मैले अब भन्थे प्रचण्डै सर्वहारा वर्गको अधिनायकत्व नआउँदासम्म अविच्छिन्न सम्झौताहीन सङ्घर्ष गर्छौँ भन्थे। भन्थे त अब कथा भइगयो यो देशमा। त्यो भन्थे भन्ने एउटा हुन्छ नि धर्म सम्प्रदायमा, त्यस्तो भन्थे जस्तो भइगयो यहाँ त अब त्यो। त्यसकारण राजनीति भनेको के, पहिला राजनीति भनेको के हो त्यो बुझ्नुपर्छ। राजनीति भनेको आर्थिक सामाजिक रूपान्तरण गर्ने एउटा महान अभियान हो। सरकार भनेको त्यो अभियानलाई सार्थक बनाउने इन्स्ट्रुमेन्ट हो। त्यो इन्स्ट्रुमेन्टको रूपमा कोही पनि मान्छे सरकारमा जान्छ भने सरकारमा जानुको औचित्य रहन्छ। न मधेसवादी न तपाईँले भनेका घनश्यामहरू, योगेशै भट्टराई चाहिँ कस्तो पहिलोचोटि पहिलो नै क्याबिनेटमा मन्त्री हुने उनको कुरा थियो। के भयो अनि के भयो अहिले के भयो तपाईँ देखिरहनु भएको छ त। त्यसकारण यो सब राजनीति होइन।
सत्ता बाहिर हुँदा सरकारलाई गाली गर्यो, आफू लोकप्रिय भयो, आफू सत्तामा पुगेपछि सत्ताभित्रै हरायो होइन।
होइन, त्यो त सत्ताको स्वभावै हुन्छ, राजनीतिको स्वभावै हुन्छ। किनभने सरकारमा एउटा भूमिका हुन्छ, प्रतिपक्षमा अर्को भूमिका हुन्छ।
बाहिर बस्दा जे कुरा गरिन्छ त्यो किन दिन सक्दैनन् नेताहरूले?
किनभने उनीहरू त्यहाँ जाने दुराशयबाट त्यो अभिव्यक्ति दिए। जस्तो उपेन्द्र यादवको भनौँ न, संशोधन कि संशोधन भन्थे होइन, सरकारमा गए 19 महिना त उनीहरू कानमा तेल हालेर बसे। जब बाहिर आउने जस्तो कुरा भयो, अघिल्लै दिन संशोधनको कुरा क्याबिनेटमा एउटा चिट्ठी, एउटा सुझाव, एउटा सानो समितिकै त्यति।
चिठी बनाएर
अब उनलाई चाहिँ जताबाट पनि निकाल्नु पर्ने थियो केपी ओली, त्यो पनि सहने पक्षमा रहेनछन्, बाध्य भएर उनी त्यहाँबाट बहिर्गमन गरे। अब यो मधेसी जनताको विषय हो र मधेसी जनतालाई चाहिँ प्रधानमन्त्रीले इग्नोर गरेको हुनाले, संशोधनको प्रश्नलाई इग्नोर गरेको हुनाले म बाहिर आएँ। झुट हो नि यो त, सिधै झुट हो नि त। यो त उनलाई यति लखेटे त्यहाँभित्र, किनभने उनलाई लखेटेर राजपालाई ल्याउने राष्ट्रिय राजनीति राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा सेटल भइसकेको थियो। यसलाई म सेट गर्न सक्छु कि भनेर उनै उपेन्द्र यादव त्यही दिल्लीमा पुगे, बेला बितिसकेको थियो, उनले त्यहाँबाट बाहिर जानु नै थियो। थपकन फर्केर आएर मलाई नसोधिकन किन यो पुनर्गठन गरेको भन्दै नैतिकताको आधारमा राजीनामा दिएको भएदेखि उपेन्द्र यादव पनि नेताको लाइनमा उभिन पुग्थे, तर उनले त्यो गरेनन्, किनभने 2 दिन भए पनि त्यहाँ बस्नु थियो। लास्टमा बेआब्रो उनले त्यहाँबाट हट्नुपर्ने स्थिति आयो। संशोधनको आवरण उनले लगाउन खोजे, त्यति बेरसम्ममा धोती फुस्किसकेको थियो। धोती फुस्किसकेपछि जे देखिन्छ त्यो देखिसकेको थियो। कथा मात्रै हो, त्यसको पुष्टि अब सम्भव छैन।
समय र संवादका लागि धेरै धेरै।
ल, धन्यवाद।